पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको सरकार बनेपछि नेपालको परराष्ट्र सम्बन्ध भत्ताभुङ्गा भएको आरोप लगाएका छन्। बाराको रानीबस बजारमा बिहिबार आयोजित सर्वपक्षीय अन्तर्क्रियामा उनले ओली सरकार बनेपछि परराष्ट्र सम्बन्ध बिग्रिएको आरोप लगाएका हुन्। वर्तमान गठबन्धन सरकारका कारण जनतामा निराशा देखिएको भन्दै प्रचण्डले यसैलाई देखाएर प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू सबै दल र पार्टी उस्तै उस्तै हुन् भन्ने भाष्य बनाएकोमा असन्तुष्टि पोखे। म प्रधानमन्त्री हुँदा भारतसँग कति राम्रो सहमति भएका थिए। चीन राष्ट्रसंघदेखि अन्य देशसँग यति राम्रो सम्बन्ध भएकोमा अहिले ओली आउँदा लथालिङ्ग भत्ताभुङ्ग भएको छ उनले भने। के अब सबै सरकार उस्तै हो? तपाईहरू जस्ता जनप्रतिनिधिहरूले उस्तै उस्तै हो भनिदिनु भयो भने जनता भ्रमित हुन्छन्। यी सबै उस्तै हो भन्ने भाष्य ठिक छैन भन्ने मेरो तपाईसँग अनुरोध छ। केही प्रतिक्रियावादी र प्रतिगामी शक्तिहरूले जानी बुझी सबै नेताहरू उस्तै हुन् भनेर नेता र पार्टीप्रति घृणा फैलाएर फेरि सामन्ती निरङ्कुश फर्काउन दुस्साहस भएको उनको भनाइ छ। आफू नेतृत्वको पछिल्लो सरकारले 18 महिनामा सरकार चलाउँदा भ्रष्टाचार विरुद्ध अभियान नै चलाएको भए पनि अहिलेको सरकारले भ्रष्टाचारलाई संरक्षण गरेर राखेको उनको आरोप छ।